पश्चिम नेपालका 10 खबर।
समुदायका लागि सञ्चार अभियान नेपालको 17औं वार्षिक साधारण सभा नेपालगञ्जमा सम्पन्न भएको छ। साधारण सभाको अवसर पारेर रेडियो कृष्णसार एफएमको स्टेसन म्यानेजरमा सावित्री गिरीलाई नियुक्त गरिएको छ। बर्दिया ठाकुरबाबा नगरपालिकाले शैक्षिक गुणस्तर बढाउन 9 जना प्रधानाध्यापकलाई सेतो प्लेटको मोटरसाइकल हस्तान्तरण गरेको छ। कोभिड-19को नयाँ ओमिक्रोन भेरिएन्टका विरुद्ध दाङमा 11,821 जना नागरिकले फाइजर बायोएनटेक मोनोभ्यालेन्ट खोप लगाएका छन्। दाङ देउखुरीमा आइतबार बिहान टिप्पर र मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बाँकेको खजुरा गाउँपालिका 2080-81को स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा जिल्लामा उत्कृष्ट बन्न सफल भएको छ। बाँकेका थारू बाहुल्य गाउँ बस्तीमा आइतबार अटवारी पर्व धुमधामका साथ मनाइँदैछ। सिङ्जामा सङ्घीय मामिला तथा सामान्य प्रशासन कार्यालयले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको नतिजा सार्वजनिक गरेको छ। कालीकोट जिल्लाका नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन सकस हुने गरेको छ। कर्णाली प्रदेश सरकारले प्रदेशभित्रका सरकारी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई सरकारी अस्पतालको सेवा छाडेर अन्य निजी अस्पतालमा काम गर्न रोक लगाएको छ। र कैलालीको गौरीगङ्गा नगरपालिकामा नगर प्रमुख देवीदत्त कणेलले ठेकेदारको मिलेमत्तोमा नगरपालिकाको राजस्व आफ्नै निजी पेट्रोल पम्पको खातामा जम्मा गराउनु भएको छ।